जहाँ जहाँ सीमा जे जे भएको छ त्यो सम्बन्धी देशसँग कूटनीतिक पहल गरेर यसलाई तुरन्त चाहिँ देशको हाम्रो नियन्त्रणमा लिपुलेखदेखि लिएर थुप्रै छन्, मधेसतिर पनि छन् होइन।
अघि भन्न खोज्नुभएको लिपुलेक र लिम्बुधाराकै कुरा हो।
राम्रो मान्ने मान्छे आउने बित्तिकै, नेतृत्व लिने बित्तिकै सबै रातारात भइहाल्छ भन्ने एउटा अति छ। हेर्नुहोस्, वास्तविक सुकुम्बासीलाई चाँडोभन्दा चाँडो उसको चाहिँ स्वास्थ्य, शिक्षा, रोजगारीको चाहिँ पूर्ण व्यवस्थापन हुने ढङ्गले पुनर्स्थापना गर्नुपर्छ र ती हुकुमबासी जो उनीहरूको नाममा पटक पटक राजनीति गर्ने र सुकुम्बासीलाई ठग्ने जो 3-4 तलाका अथवा 5-6 तलाका चाहिँ हुकुमबासीहरू, तिनलाई चाहिँ कडाभन्दा कडा कारवाही पनि गर्नुपर्छ। हुकुमबासीहरूको चाहिँ जाल जेल षड्यन्त्रमा त्यो बेलाका सरकारमा बसेका मन्त्रीहरू, सरकारमा बसेका चाहिँ सरकार पक्षहरू चाहिँ फसे के। तर एक्सनको हिसाबले यो सरकारको सन्तोषजनक नै लाग्छ। यद्यपि एउटा शक्ति विस्थापित भएर अर्को शक्ति स्थापित हुँदाखेरि विस्थापित शक्तिले आफ्नो चाहिँ पोजिसन क्लियर गर्नुको लागि विषयवस्तुहरू राख्ने कुरा स्वाभाविक नै हुन्छ। तर एक्सनका हिसाबले मलाई लाग्छ, म व्यक्तिगत हिसाबले सन्तुष्ट नै छु। तर नीतिगत हिसाबले केही नेपाल एउटा भू राजनीति एउटा संवेदनशील एउटा देश भएको हुनाले, दुई ठुला विश्वका सुपर पावर देशहरूको बिचमा भएको हुनाले यी दुइटै देशलाई सन्तुलन लिएर नेपालको हितमा काम गर्ने उसमा नीतिगत कुरामा केही अपरिपक्वता केही छुटेको जस्तो मलाई आफूलाई फिल भएको विषय छ,
अनि अब यो सुकुम्बासीहरूमा चाहिँ अब डोजर चल्यो, अब त्यसमा चाहिँ हजुरको के छ धारणा छ?
धारणा छ। मैले अस्ति एउटा मिडियामा यो कुरा आफ्नो धारणा स्पष्ट बनाएको छु। यो आजको समस्या होइन, निकै लामो समस्या हो। अब यसलाई वर्गीय दृष्टिकोणले हेर्दाखेरि चाहिँ कम्युनिस्ट वामपन्थीहरूले नै किसान, मजदुर, सुकुम्बासी, भूमिहीनको अथवा भूमिको स्वामित्व कुरा गर्छन्। धेरैपटक कम्युनिस्टहरू नै सत्तामा गएर यो विषय अहिलेको सरकारको विषय नबन्नु पर्थ्यो, यो पहिला नै सल्टिसक्नु पर्थ्यो। दुःखद कुरा यो फेरि अहिलेको यो सरकारले विषय मानौँ ध्यान दिनुपर्ने विषय बनेको छ। मेरो यसमा के धारणा छ भने मुख्यतः भूमिको स्वामित्व सम्बन्धी यहाँ 4-5 वटा प्रकारको समस्या छ। सुकुम्बासी, ऐलानी, अव्यवस्थित र तपाईँको चाहिँ अझ त्यसमा भन्ने हो भने तिनी सबैको नायिकाको रूपमा हुकुमबासीहरू। सुकुम्बासीकै वास्तविक सुकुम्बासीको सन्दर्भमा अलिकति अमानवीय ढङ्गले चाहिँ गरे कि भन्ने मान्छेहरूको बुझाइ पनि छ, मेरो पनि एक ढङ्गले त्यो छ। तर तिनी सुकुम्बासीलाई कभर बनाएर जो 20% सुकुम्बासी, 80% हुकुमबासीहरूले जसरी चाहिँ सुकुम्बासीलाई नै कहिले पनि न्याय नदिने, राज्यलाई पनि छलिराख्ने जो प्रकारको स्थिति थियो, यो एक्सन गर्न अनिवार्य थियो, आवश्यक नै थियो। तर एक्सन गर्ने अलिकति जो तौर तरिका हुन्थ्यो नि, यसमा थोरै चाहिँ सावधानी अपनाउनु पर्थ्यो। जो चाहिँ वास्तविक चाहिँ सुकुम्बासी थिए, जो चाहिँ उनीहरूले चाहिँ पहिला व्यवस्थापन गरेर त्यसपछि चाहिँ उनीहरूको घर टराहरूलाई चाहिँ राज्यले चाहिँ हटाइदिएको भए राम्रो हुन्थ्यो। यद्यपि गर्यो, जे भयो ठिक भयो। अब वास्तविक सुकुम्बासीले र राज्यले वास्तविक सुकुम्बासीलाई चाँडोभन्दा चाँडो उसको चाहिँ स्वास्थ्य, शिक्षा, रोजगारीको चाहिँ पूर्ण व्यवस्थापन हुने ढङ्गले पुनर्स्थापना गर्नुपर्छ र ती हुकुमबासी जो उनीहरूको नाममा पटक पटक राजनीति गर्ने र सुकुम्बासीलाई ठग्ने जो 3-4 तलाका अथवा 5-6 तलाका चाहिँ हुकुमबासीहरू, तिनलाई चाहिँ कडाभन्दा कडा कारवाही पनि गर्नुपर्छ। होइन, यो तपाईँले एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो। वास्तविक रूपमा यो विषय पहिलेको सरकारलाई पनि फिल नभएको विषय होइन, अवश्य हो। वास्तविक सुकुम्बासीहरूको जमिनको स्वामित्व सरकारले दिनुपर्छ र तिनलाई चाहिँ नेपाली नागरिक भइसकेपछि नेपालमा उनीहरूलाई बस्न तपाईँको चाहिँ जमिन दिनुपर्छ भन्ने कुरामा उनीहरूको मेहनत थियो। तर भइ के दियो भन्दाखेरि हुकुमबासीहरूको चाहिँ जाल जेल षड्यन्त्रमा त्यो बेलाका सरकारमा बसेका मन्त्रीहरू, सरकारमा बसेका चाहिँ सरकार पक्षहरू चाहिँ फसे के। त्यो फस्दाखेरि चाहिँ हुकुमबासीले गर्दा त्यहाँ राज भइराख्यो, सुकुम्बासीहरू तिनको पीडामा तपाईँको चाहिँ बसिराख्नुपर्ने स्थिति बन्यो। अहिलेको सरकारले चाहिँ जो आफ्नो चाहिँ पावर छ, पोजिसन छ, त्यसलाई प्रयोग गरेर जो एक्सन लिएको छ, यो निश्चय रूपमा चाहिँ सुकुम्बासीको पक्षमा हुन्छ भन्ने हामीलाई विश्वास छ। यद्यपि चाहिँ केही पुरानो चिजलाई भत्काएर नयाँ निर्माण गर्दाखेरि केही दुःख हुन्छन् र सरकार पनि यो मानेमा चाहिँ हिजोकाहरूले राजनीति गर्यो, मैले गरेँ भनेर आत्तिने र मात्तिने र तपाईँको चाहिँ वास्तविक के हो त्यो कुरालाई छोडेर चाहिँ देखाउने नाममा चाहिँ एक्सनमा मात्र गयो भने फेरि यो सरकार पनि पुरानै सरकारको ठाउँमा पुग्ने खतरा हुन्छ। सरकारलाई विशेषतः ध्यान दिनुमा अनुरोध गर्न चाहन्छु। तर देशको कार्यकारी प्रमुख भएको हिसाबले मुख्य चाहिँ महत्त्वपूर्ण विषय अझ भन्ने हो भने मुख्य विषय एक वर्षको नीति कार्यक्रम सैद्धान्तिक रूपमा चाहिँ संसद मार्फत तपाईँको जनताको बिचमा लिने कुरा जो थियो त्यसमा चाहिँ उहाँले चाहिँ फुल टाइम बसेर, किनभने उहाँले ल्याएको विषय नि त, यो नहुनुपर्ने आलोचना नखेप्नुपर्ने थियो भन्ने मेरो बुझाइ छ।
कार्यक्रमको तर्जुमा त्यसरी त्यो आइरहेको बेला। हजुर
र यो विषयमा चाहिँ यस्ता जो यो पर्सनालिटीका कुरा पनि हो नि त, व्यक्तित्वको कुरा पनि हो नि त, राज्यको एउटा कार्यकारी प्रमुखको व्यक्तित्व पर्सनालिटी अझ म्याचुरेट हुनु पर्यो, अझ चाहिँ विश्वलाई प्रभाव गर्ने खालको हुनु पर्यो।
हजुर हजुर
यो तपाईँले भनेको कुरा चाहिँ एकदम स्वाभाविक हो, सत्य पनि हो।
हजुर।
तर नेपाली जनतामा दुईवटा चाहिँ अति भइराखेको छ। एउटा के हो भने राम्रो मान्ने मान्छे आउने बित्तिकै, नेतृत्व लिने बित्तिकै सबै रातारात भइहाल्छ भन्ने एउटा अति छ हेर्नुहोस्। अर्को कुरा चाहिँ काम गर्दै जाँदाखेरि केही मान्छेका चाहिँ मान्छे भने त यो प्रयोगमा छ नि त, परीक्षणमा छ, यहाँ केही लिमिटेसन हुन्छन्, कमजोरी भएपछि सबै सिद्धियो, बेठिक भयो भन्ने चाहिँ दुईवटा अति छ। योबाट पनि नेपाली नागरिकले बुझ्नु जरुरी छ। यसका लागि चाहिँ यो सामाजिक सञ्जालहरू जो नेपालको आफ्नो चाहिँ कुनै एप्स छैन, कुनै चाहिँ ऊ छैन, यो विदेशीहरूबाट स्वचालित जो तपाईँको सामाजिक सञ्जाल छ यसमा केही न केही लिमिटेसन राख्नुपर्छ राज्यले। यी यस्ता आलोचना समर्थनहरू को एउटा सीमा रेखा बनाउनुपर्छ। नेपालको जुन राष्ट्रियता सम्बन्धी लामो समयदेखि चाहिँ पुराना राजनीतिक पार्टीहरूले अथवा नागरिकहरूले कुरा गर्ने तर चाहिँ समाधान कहिले पनि नहुने, यो विषयमा चाहिँ सरकारले स्पष्ट ढङ्गमा आफ्नो राष्ट्रिय तपाईँको चाहिँ नीति बनाएर जहाँ जहाँ सीमा जे जे भएको छ त्यो सम्बन्धी देशसँग कूटनीतिक पहल गरेर यसलाई तुरन्त चाहिँ देशको हाम्रो नियन्त्रणमा लिपुलेखदेखि लिएर थुप्रै छ, मधेसतिर पनि छन् होइन।
अहिले भन्न खोज्नुभएको लिपुलेख र लिम्बोधाराको कुरा हो।
एउटा यो विषय। दोस्रो कुरो जनताका जनजीविकाको विषयमा नेपाल कृषि प्रधान देश भनियो, तर कृषिमा बजेट थोरै छुटिने, त्यो पनि थोरै बजेट पनि सत्ता सरकारमा बसेका मान्छेहरूले चाहिँ फर्जी बिल बनाएर लुट्ने खालको छ। यसलाई टोटल रोकेर यसको ठाउँमा सुशासन ल्याउनु पर्यो। सँगसँगै कृषिमा सबैभन्दा बढी बजेट छुट्याएर नेपालमा नेपाली जनतालाई चाहिने सबै खाद्य सम्प्रभुता अथवा भनौँ न दैनिक जीवनमा चाहिने जो भान्सामा चाहिने सामान हुन् नेपालमै उत्पादन गर्ने राज्यले चाहिँ घर घरमा अनुदानको व्यवस्था गरियोस्। अर्को तेस्रो कुरा भनेको चाहिँ अहिले चाहिँ शिक्षा, विज्ञान र प्रविधि। शिक्षा यस्तो हुनु पर्यो कि अब अध्यादेशहरू थुप्रै कुराहरू छन्, यो अध्यादेश मार्फत अथवा संसदमा विवाद जो हुन्छन् यसलाई विवाद अथवा जोखिम उठाउनुको अर्थ के हुनु पर्यो भन्दाखेरि शिक्षा जीवन उपयोगी हुनु पर्यो, व्यवहारिक हुनु पर्यो, राष्ट्रलाई प्रेम गर्ने खालको र जो अहिले मान्छे मास्टर्स डिग्री गर्दासम्म पनि बेरोजगार हुने स्थिति जो बनेको छ यसको चाहिँ अन्त्य गर्ने खालको नीति कार्यक्रम यो सरकारले ल्याउनु पर्यो। अझ भन्ने हो भने अस्ति भर्खरै मात्र चाहिँ हाम्रो यो टेक्निकल लाइनको हेल्थ सेक्टर अझ भन्ने हो भने फार्मेसी, एचए, ल्याब पढेका मान्छेहरूलाई लोकसेवामा पनि भ्याकेन्सी एनाउन्स नहुने खालको स्थिति जो बनेको छ, तुरुन्त कतिपय चाहिँ बेरोजगार पासआउट भइसकेका यो डिप्लोमा स्तरका टेक्निकल विषय पढेका विद्यार्थीलाई तुरुन्त चाहिँ स्वयंसेवकको रूपमा चाहिँ राज्यले चाहिँ सेवा सुविधा दिएर काम लगाउनुपर्छ र दीर्घकालीन रूपमा तत्काल देशैभरि आवश्यक ठाउँमा चाहिँ अब हेल्थ बर्थिङ सेन्टरहरू टोलदेखि सुरु गर्ने भन्ने राज्यको नीति छ। त्यो आवश्यकता अनुसार तुरन्त लोकसेवाको भ्याकेन्सी खोल्नुपर्छ र यी युवाहरूलाई चाहिँ यहीँ हाम्रो जनशक्तिलाई काम दिनुपर्छ, जो कि अहिले चाहिँ कुवेतमा गएर एउटा चाहिँ पिसिएल नर्सिङ पढेको बहिनीहरूले चाहिँ 80-90 हजारमा काम गर्नुपर्ने, 10-15 लाख रुपियाँ चाहिँ जान टिकट बेहोर्नुपर्ने जो दुर्दशा छ यसको अन्त्य गर्ने यो सरकारले गर्नुपर्छ। यदि यो सरकारले त्यसो गर्न सकेन भने देश एकदम निराशामा गएर अर्को विद्रोह हुने खतरा हुन्छ।